नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको आर्थिक विकास र समृद्धिका लागि बढीभन्दा बढी प्रत्यक्ष वैदेशिक लगानीकर्ता भित्र्याउन सहयोग गर्न स्विजरल्यान्ड सरकारलाई आग्रह गर्नुभएको छ। शिष्टाचार भेटका लागि आज प्रधानमन्त्री निवास बालुवाटारमा आउनुभएकी नेपालका लागि स्विजरल्यान्डका राजदूत डारियल मेडिल मेडोसेसनसँग प्रधानमन्त्री ओलीले नेपालको विकासका लागि वैदेशिक सहयोग उत्प्रेरक बन्ने बताउनु भएको छ। उहाँले समावेशी लोकतान्त्रिक संरचनाको विकासका लागि स्विजरल्यान्डको अभ्यास स्थापित भएको उल्लेख गर्दै नेपाल सरकारले लोकतन्त्रको सबलीकरण गर्दै राज्यका संरचनालाई भुत्याएका साथ जनताप्रति उत्तरदायित्व बनाउने प्रयत्न गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले प्रत्यक्ष वैदेशिक लगानी बढाउन सरकारले आवश्यक सुधारात्मक कार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै हालै सम्पन्न नेपाल लगानी सम्मेलन मार्फत 50 मुलुकहरूबाट उत्साहजनक सहभागिता हुने उल्लेख गर्नुभएको हो। नेपाल सन् 2026 सम्ममा अल्पविकसित मुलुकबाट स्तरोन्नति हुने र सन् 2030 सम्ममा मध्यम आय भएको मुलुक बन्ने लक्ष्य लिएको विकास साझेदार सहयोग अभिवृद्धिको अपेक्षा व्यक्त गर्नुभएको छ। सो अवसरमा प्रधानमन्त्री ओलीले नेपालको विकासमा निरन्तर सहयोग गर्ने, कोभिड-19को रोकथाममा सहयोग गर्ने तथा शान्ति प्रक्रियामा सहयोग गर्ने सद्भावका लागि स्विजरल्यान्ड सरकारलाई धन्यवाद समेत दिनुभएको हो। प्रधानमन्त्री ओलीले गत जुलाईमा राष्ट्रपति रामचन्द्र पौडेलबाट भएको स्विजरल्यान्ड भ्रमण सन् 19मा वा आफू प्रधानमन्त्री हुँदा डोसामा सम्पन्न विश्व आर्थिक मञ्चमा सहभागिताको स्मरण गर्दै यस्ता उच्चस्तरीय भ्रमण र बैठक आदान प्रदान आपसी सद्भावमा नयाँ आयाम थपिने बताउनु भएको छ। राजदूत डासीले प्रधानमन्त्री ओलीलाई कार्यकाल सफलताको लागि बधाई र शुभकामना दिँदै दुई पक्ष बीचमा आकस्मिक हित तथा सहयोग र सहकार्यलाई निरन्तरता दिने विश्वास व्यक्त गर्नुभएको थियो भने भेटका अवसरमा प्रधानमन्त्री ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य, परराष्ट्र मन्त्रालयका अधिकारी लगायत सहभागी हुनुहुन्थ्यो भने गृहमन्त्री रमेश लेखकले प्रहरीको सरुवालाई सरुवाकै रूपमा बुझ्न आग्रह गर्नुभएको छ। साथै उहाँले प्रहरी प्रशासन कसैलाई जोगाउन वा नजोगाउन दुरुपयोग हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको भने प्रतिनिधि सभाको बुधबार बसेको सुशासन समिति बैठकमा केही सांसदहरूले प्रहरी सरुवाबारे प्रश्न उठाउनु भएको थियो। जवाब दिने क्रममा गृहमन्त्री लेखकले सरुवालाई सरुवाकै रूपमा लिन आग्रह गर्नुभएको छ भने कर्मचारी सरुवा हुन्छ, सरुवालाई सरुवाकै रूपमा बुझ्न सहज हुन्छ उहाँले भन्नुभयो। भर्खर 20-21 जना सचिवहरूको सरुवा भएको छ, 91 जना न्यायाधीशहरूको सरुवा भएको छ। उहाँले प्रहरी संगठन र प्रशासनलाई सदुपयोग वा दुरुपयोग भन्ने कुनै नहुने भन्दै प्रतिबद्धता जनाउनु भएको छ भने कसैलाई जोगाउन वा कसैलाई नजोगाउन प्रहरी संगठन र प्रशासनको दुरुपयोग हुनु हुँदैन उहाँले भन्नुभयो। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय परिचय पत्र वितरण कार्यलाई तीव्रता दिन निर्देशन दिनुभएको छ भने बुधबार सिंहदरबार स्थित राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको निरीक्षण गर्दै गृहमन्त्री लेखकले राष्ट्रिय परिचय पत्र वितरण कार्य सुस्त भएको बताउनु भएको छ। राष्ट्रिय परिचय पत्र बनाउन 1 करोड 91 लाखको विवरण सङ्कलन भइसकेको र कार्ड छपाई 43 लाख भइसकेको र 76 लाख कार्ड छाप्न बाँकी छ उहाँले भन्नुभयो। विवरणको सङ्ख्या एकदम कम भएको, अरू सबै कुरा ठिक छ। 8,47,000 मात्र हामीले विवरण गरौँ वा वितरण गरेको पाटोमा तीव्रता दिनुहोला। गृहमन्त्री लेखकले राष्ट्रिय परिचयपत्र सरकारको सुशासन सम्बन्धी रहेको पनि बताउनु भएको छ। ज्येष्ठ नागरिकलाई घर घरमा गएर राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने गरी अगाडि बढ्न गृहमन्त्री लेखकले निर्देशन दिनुभएको छ। सामाजिक सुरक्षा भत्ता पाउन राष्ट्रिय परिचय पत्र अनिवार्य बनाउने कुरा व्यावहारिक थिएन। सामाजिक सुरक्षा भत्ताका लागि यो अनिवार्य नगर्ने निर्णय उचित हो भने मलाई लाग्छ, तर ज्येष्ठ नागरिक बाहेकका हकमा अनिवार्य गरौं। ज्येष्ठ नागरिकलाई घर घरमा गएर राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने नीति बनाऊ, उहाँले भन्नुभयो। राष्ट्रिय परिचय पत्र बनाउने विषयलाई तीव्रता दिन पालिकाहरूले वित्तीय सबलीकरण अनुदानसँग जोड्न सकिने गृहमन्त्री लेखकको भनाइरहेको छ भने राष्ट्रिय परिचय पत्र बनाउने अभियानलाई अनुदानसँग जोड्ने गरी निर्माण गरेर ल्याउन राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा महानिर्देशक युवराज कटेललाई गृहमन्त्री लेखकले निर्देशन समेत दिइसक्नु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालले आज मन्त्रालयमा पदभार ग्रहण गर्नुभएको छ भने पदभार सम्हाल्दै सचिव अर्यालले मन्त्रालयको हितमा सबैले सहकार्य गरेर जिम्मेवारी वहन गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ भने सूचना र प्रविधिका माध्यमबाट देशलाई सुशासन, सूचना प्रवाह र विकासतर्फ उन्मुख गराउन मद्दत पुग्ने उहाँले बताउनु भएको छ। जिम्मेवारीसँगै काम गर्ने चुनौती पनि उत्तिकै रहेको उहाँको भनाइरहेको छ भने सबै कर्मचारीले मन्त्रालयको छवि उच्च राख्दै जिम्मेवारीपूर्ण कार्य अगाडि बढाउन समेत आशा र विश्वास लिएको बताउनु भएको छ भने सचिव अर्यालले भन्नुभयो। यो अवसरमा मन्त्रालयका सहसचिव बाबुराम भण्डारीले मन्त्रालयका गतिविधिबारे सचिव अर्याललाई जानकारी गराउनु भएको थियो। स्याङ्जाको ग्वालिङमा निजी क्षेत्रबाट सञ्चालित नेपाल आदर्श माध्यमिक विद्यालय सम्मानित भएको छ। एसईई नतिजामा उत्कृष्ट नतिजा दिन सफल भएको र राष्ट्रिय परीक्षा बोर्डको सिफारिसका आधारमा नेपाल आदर्श माविलाई उत्कृष्ट शैक्षिक संस्था सम्मान 2081बाट सम्मानित गरिएको भने चन्द्रलोक प्रतिष्ठानले सातौं प्रदेशका उत्कृष्ट विद्यालयलाई सम्मान गर्ने क्रममा स्याङ्जाबाट आदर्श मावि सम्मानित भएको छ भने विद्यालयका प्रिन्सिपल होमकान्त गौतमलाई पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीले संयुक्त रूपमा सम्मान गर्नुभएको हो भने 2054 सालमा स्थापना भएको विद्यालय गण्डकी प्रदेशमै उत्कृष्ट बन्न सफल भएको छ। प्रविधि मैत्री, प्रतिस्पर्धी र क्षमतावान शैक्षिक जनशक्ति उत्पादन गर्दै आएको आदर्श माविले 2080मा दिएको एसईई परीक्षामा जिल्लामा मात्रै नभएर गण्डकी प्रदेशमै उत्कृष्ट नतिजा दिन सफल भएको थियो। एसईई परीक्षामा उत्कृष्ट नतिजा दिन सफल भएको भन्दै चन्द्रलोक प्रतिष्ठान काठमाडौँले मंगलबार एक कार्यक्रमका बीच विद्यालय र प्रिन्सिपललाई सम्मान समेत गरेको थियो। भौतिक पूर्वाधार, प्रविधि व्यवस्थापन, गुणात्मक शिक्षाको समायोजन गण्डकी प्रदेशमै स्थापित बनेको आदर्श मावि जिल्लामै धेरै विद्यार्थी अध्यापन गर्ने गराउनेमा पर्दछ। प्रतिष्ठानले देशभर आदर्शवान र नैतिकवान शैक्षिक जनशक्ति उत्पादनमा निरन्तर अग्रणी भूमिका खेल्ने सफलता मिलोस् भन्दै उत्कृष्ट शैक्षिक संस्था 2081बाट सम्मानित गरेको प्रतिष्ठानका अध्यक्ष सीताराम कार्कीले जानकारी दिनुभएको छ। उहाँका अनुसार सातै प्रदेशका 19 विद्यालय उत्कृष्ट शैक्षिक संस्थाको छनौटमा परेका थिए। सबै विद्यालय र प्रिन्सिपलहरूलाई सम्मान गरिएको कार्कीले बताउनुभयो। सामाजिक उत्तरदायित्वमा काम गर्दै आएको प्रतिष्ठानले शैक्षिक उन्नयनमा योगदान दिन सफल भएका विद्यालयहरूलाई मापदण्डका आधारमा सम्मान गर्दा थप हौसला प्रदान हुने विश्वास व्यक्त गर्नुभएको थियो भने यो सम्मानले विद्यालयलाई अझै थप जिम्मेवारी र गुणस्तरीय शिक्षाको बोझ थपिएको विद्यालयका प्रिन्सिपल होमकान्त गौतमले बताउनु भएको छ। शिक्षामा देखिएको चुनौतीलाई सामना गर्दै गुणस्तरमा अझै निखारता ल्याउने प्रतिबद्धता प्रिन्सिपल गौतमले गर्नुभएको थियो। झण्डै 2100 विद्यार्थी अध्ययनरत रहेको विद्यालयमा झण्डै 150 जनाले रोजगारी समेत पाउनु भएको छ। विद्यालयले आगामी दिन प्राविधिक शिक्षालय वा प्राविधिक उत्पादन गर्ने शिक्षा लागू गर्ने गरी अगाडि बढेको समेत बताउनु भएको छ। स्याङ्जामा प्रमुख जिल्ला अधिकारी सुनिता नेपालको नेतृत्वमा अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गा फिर्ता अभियान प्रारम्भ भएको छ। सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण भएको भए छानबिन गरी सरकारको स्वामित्वमा ल्याउने गृहको निर्देशनमा भए बमोजिम जिल्ला प्रशासन कार्यालय स्याङ्जामा परेका निवेदन र उजुरीहरूका आधारमा जग्गा फिर्ताको अभियान सुरु भएको हो। स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिका वडा नम्बर 13बाट यो अभियानको सुरुवात भएको छ।
पुतली बजार नगरपालिका वडा नम्बर 13 मा 50 रोपनी क्षेत्रफलको अतिक्रमित सार्वजनिक जग्गा सरकारी स्वामित्वमा आउने गरी मंगलबार किल्ला गाडिएको छ। प्रमुख जिल्ला अधिकारी नेपाल सहितको टोली स्थानीयताको सहकार्यमा फिल्डमा गई वडा नम्बर 13 अन्तर्गतको अतिक्रमित जग्गा नाप नक्सा गरी सिमाना कायम गरी पिल्लर गाडिएको अतिक्रमित जग्गा छानबिन उपसमिति संयोजक सहायक पर्ज्य दीपक पौडेलले बताउनु भएको छ। अतिक्रमित सरकारी जग्गा छानबिन समितिकी संयोजक प्रमुख जिल्ला अधिकारी नेपालको सक्रियतामा पुतली बजार नगरपालिकाको समन्वयमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, पुतली बजार नगर प्रमुख तुलसीराम रेग्मी सहितको संलग्नतामा वडा नम्बर 13 को अतिक्रमित जग्गाको सावधानी वा साथ सीमामा कायम गरिएको छ। सरकारी तथा सार्वजनिक सम्पत्ति जोगाउनु राज्यको दायित्व हो, उहाँले भन्नुभयो। त्यसै अन्तर्गत हामीले सरकारी तथा सार्वजनिक जग्गा व्यक्तिका नाममा भएको भने आएका गुनासा र उजुरीहरूका आधारमा प्रक्रिया अगाडि बढाएका हौँ, उहाँले भन्नुभयो। अतिक्रमित जग्गा फिर्ता गर्ने अभियान सुरु पालिकामा पनि अघि बढ्ने पर्छ नेपालले जानकारी दिनुभएको छ। अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 1 मा जिरोमा मेसिनबाट पातका दुना टपरी बनाउन थालिएको छ। भगवती माई बहुउद्देश्य सहकारी संस्था लिमिटेडले मेसिनबाट साल, कटुस, चिउरी लगायतका पातबाट दुना टपरी बनाएर बिक्री वितरण गर्न थाल्नु भएको हो। सहकारीका संरक्षक टुकराज अर्यालले पालिकाभित्रका बेरोजगार महिलालाई आय आर्जनमा जोड्न उद्देश्यले मेसिन ल्याएर दुना टपरी बनाउन थालेको बताउनु भएको छ। जंगलमा पुगेर खोजेर ल्याएका पातलाई जोडेर आकार दिने र मेसिनले च्यापेर दुना टपरी बनाइने गरिएको उहाँले बताउनु भएको छ। मेसिनले च्यापेर दुना टपरी बनाउने भए पनि पातलाई सिन्कोले जोड्ने र कत्रो आकारको बनाउने भन्ने महिलाहरूले गर्नुपर्ने हुन्छ। 5वटा डाई मार्फत मेसिनले साना दुनादेखि ठुला टपरी बनाउने गर्छ भने दुनाको प्रत्येक गोटाको 3 रुपियाँ र टपरीको 8 रुपियाँसम्म पर्ने गरेको छ। पात खोजेर ल्याएर मेसिनमा हाल्ने बनाएको कच्चा पदार्थको सानाको 1 रुपियाँ र ठुलाको 3 रुपियाँसम्म महिलाहरूले पारिश्रमिक पाउनुहुनेछ। आमा दिदी बहिनीहरूले बनाएर ल्याएको पातको कच्चा पदार्थलाई मेसिनबाट दुना टपरी बनाउने काम भने सहकारीमा भएको कर्मचारीले बताउनु भएको छ। दुना वा सिधै दुईवटा पातबाट बन्नेछ भने टपरीलाई सिन्को जोडेर बनाउने गरिएको छ। पहिलो चरणमा 20 जना आमा दिदी बहिनीहरू पातबाट कच्चा पदार्थ बनाएर आय आर्जनमा जोडिनु भएको छ भने मुख्य गरेर विवाह, व्रतबन्ध, पूजा पाठमा प्रयोगमा आउने दुना टपरीलाई अब बाहिरबाट ल्याउन नपर्ने पालिकामा बताएको अर्यालले बताउनु भएको छ। 2,94,000 रुपियाँमा सहकारले आफ्नै मेसिन खरिद गरेर ल्याएर दुना टपरी बनाउन थालेको उहाँले बताउनुभयो। मेसिनबाट एक दिनमा 2500 वटा टपरी र दुना बन्ने बताउँदै अर्यालले बाहिरबाट माग भए बिक्री समेत गर्ने बताउनु भएको छ। दुना टपरी बनाउने बिक्री वितरण गर्ने कामको सुरुवात गर्दै गाउँपालिका अध्यक्ष प्रकाश तिवारीले महिलालाई आय आर्जनमा जोड्न गरिने हरेक काममा पालिकाको साथ सहयोग रहने प्रतिबद्धता समेत जनाउनु भएको थियो। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उसने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।